नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन।
एसियन प्रिमियर league fixing प्रकरण, हङकङका खेलाडी हसिब अमजाद निलम्बनमा। भारतीय खेलाडीले स्वीकारे नेपालमा एपिएल फिक्सिङ। फिक्सिङबारे नेपाली खेलाडीको स्वीकारोक्ति, स्टिङ अपरेसन।
फर्स्ट गेम सेकेन्ड गेम नखेलेसम्म मलाई के पनि थाहा छैन। खेलेपछि थाहा भयो।
भारतकै राजपुतना प्रिमियर लिगपछि बाहिरियो फिक्सिङ काण्ड।
काठमाडौँमा पहिलो पटक थर्ड एम्पायर राखेर भएको थियो क्रिकेट प्रतियोगिता। नेपाली र भारतीय टेलिभिजन च्यानलहरूले पनि प्रत्यक्ष प्रसारण गरेको Asian Club Premier League cricket प्रतियोगिता, अर्थात् हामीले गर्वसाथ भन्ने गरेको र यथेष्ट प्रमाणहरू पेश गरेर दर्शकलाई पनि विश्वस्त पारेको त्यो प्रतियोगिता सट्टेबाजहरूको जुवाघर थियो। धन्न नेपाली क्रिकेट समुदायका अग्रजहरूले क्रिकेटमा करियर खोजिरहेका भाइहरूलाई नखेल्न भनेकाले नेपाल जोगिएको छ। एसियन क्लब प्रिमियर लिग खेलाउनेहरू भारतमा पक्राउ परेका छन्, हङकङका खेलाडी निलम्बनमा परेका छन्। नेपालमा पनि यो खेल खेलाउन दिनेहरूलाई ढिलो चाँडो थाल खाउँ न भात खाउँ हुनेवाला छ। 2017 जुन 19 देखि जुलाई 4 तारिकसम्म किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा एउटा खेल भयो। नाम थियो एसियन प्रिमियर लिग। नेपालमा क्रिकेट हेर्ने संस्था नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा परेका बेला राष्ट्रिय खेलकुद परिषदले खेललाई एसियन क्लब प्रिमियर लीगको नाममा खेलाउन स्वीकृति दिँदै खेल मैदान भाडामा उपलब्ध गरायो। तर क्रिकेट हेर्ने अन्तर्राष्ट्रिय संस्था आइसिसीले स्वीकृति नदिएको र झुटहरूको फेहरिस्त राखेर खेल खेलाइएको खुलासा हामीले पहिले नै गरिसकेका छौँ। तथाकथित एसियन प्रिमियर लिग भारतीय फिक्सरहरूले खेलाएको तथ्य र प्रमाण हामीले यसअघि नै प्रस्तुत गरिसकेका छौँ। झेलको यो खेलमा जोडिएका हङकङका खेलाडी हसिब अमजादलाई एक वर्ष प्रतिबन्ध लगाइएको छ। हङकङका तीव्र गतिका बलर तथा राष्ट्रिय खेलाडी अमजादलाई आइसिसीकै निर्देशनमा हङकङ क्रिकेट बोर्डले एक वर्ष प्रतिबन्ध लगाएको हो। स्वीकृति नभएको र नेपालमा भएको खेलमा खेलेको आरोपमा प्रतिबन्ध लगाइएको छ। उनी बङ्गलादेश टाइगर्स टिमबाट खेलेका थिए।
पक्कै पनि आइसिसीको त्यहाँ क्लोज रूप हुन्छ, पक्कै पनि जो उनीहरूको पोइन्ट अफ कन्ट्याक्ट हो त्यहाँ उनीहरूले मेल पठाएको छ, मेलको एभिडेन्स मैले देखाइसकेको थिएँ तपाईँहरूलाई। र आज एज अ रिजल्ट त्यसको एउटा प्लेयर जो नेपालमा खेलियो एसिपिएल वा सो कल्ड एपिएल त्यो ब्यान्ड भएको छ, हेर्नुहोस्। So these are the result. कहीँ न कहीँ स्पोइलेज, कहीँ न कहीँ क्रुक्ड क्रिकेट प्रिमियर लिगहरू होइन ले के गराउँछ भन्दाखेरि बेटरमेन्ट भन्दा पनि डिस्ट्रक्सनको बाटोमा लान्छ र त्यसको त्यो प्रुफ हो। सो मलाई अब के डाउट छैन भन्दाखेरि यो एसिपिएल भनौँ, यो एपिएल भनौँ, यो फिक्सिङ गरिएको थियो, यो म्याच फिक्सिङ हो भएको हो भन्ने कुरा म चाहिँ अब भन्न सक्छु जस्तो मलाई लाग्छ। मेरो श्रम, विवेक र एभिडेन्सले त्यो कुरा प्रुभ गर्छ।
यो खेलले हसिबलाई एक वर्ष मात्रै प्रतिबन्ध लगाएको छैन, भारतीय खेलाडी पनि पक्राउ परेका छन्। नेपालमा एसियन प्रिमियर लिग खेलेका भारतीय खेलाडी गुरमित सिंह, पवन कुमार र अमानदीप सिंह फिक्सिङको आरोपमा पक्राउ परेका छन्। भारतको जयपुरमा जुलाई 11 देखि 21 तारिकसम्म हुने भनिएको राजपुतना प्रिमियर लिगमा फिक्सिङ गरेको आरोपमा प्रहरीले यी खेलाडीसहित 14 जनालाई जुलाई 19मै रङ्गे हात पक्राउ गरेको थियो। खेलमा फिक्सिङ खेलाउने प्रमुख डिजाइनर वाजिर अली खान र बहारे खानसहित आयोजक जसविन्दर सिंहलाई पनि पक्राउ गरिएको थियो। म्याच फिक्सिङको आरोपमा खेलाडीसहित आयोजक नै 38,47,000 भारतीय रुपैयाँसहित रङ्गे हात पक्राउ परेपछि जुलाई 20 र 21 तारिकको फाइनल खेल पनि स्थगित भएको थियो।
बिसिसिआई जस्तो संस्था जहाँ जीवित छ, जहाँ क्रिकेटको एक किसिमले जननीको रूपमा त्यो संस्थालाई लिइन्छ, आइसिसीमै one of the most powerful अर्गनाइजेसनको रूपमा बिसिसिआईलाई बुझिन्छ। क्रिकेटको त्यत्रो पुरानो देश, त्यहाँ पनि यो सानो टिमले क्रिकेटको नेचर, क्रिकेटको इथिक्सभन्दा बाहिर गएर सर्ट टर्म बेनिफिटका लागि जुन किसिमले गेम गराए र त्योमा इन्टरभेन्सन गर्यो, लास्टमा बिसिसिआईको एन्टी करप्सन डिपार्टमेन्ट, त्यो सँगसँगै तपाईँलाई त्यहाँको लोकल पुलिस, सिटी पुलिसले इन्टरभेन्सन गर्यो र इन्टरभेन्सन पछाडि सर्टेन क्लुजहरू, सर्टेन अमाउन्ट अफ मनी र इभिडेन्सेस, सर्टेन इभिडेन्सेस जसले के प्रुभ गर्न सकोस् भन्दाखेरि it's the way out for fixing भनेर, म्याच फिक्सिङ, स्पट फिक्सिङको यो वे आउट हो है भनेर जयपुर पुलिसले नै क्लेम गरिसकेको अवस्थामा यसलाई मैले धेरै भेरिफाई गरिरहनु पर्दैन।
पक्राउ परेका खेलाडी गुरमित सिंह र पवन कुमारले आफूहरूले काठमाडौँ र नोएडामा भएको खेलमा पनि फिक्सिङ गरेको बयान प्रहरीलाई दिएका छन्। फिक्सिङ प्रकरणको प्रमुख डिजाइनर वाजिर अली खान र बहारे खान हुन्, जो नेपालमा भएको एसियन प्रिमियर लीगमा पनि अफिसियलका रूपमा उपस्थित थिए र उनीहरूले नै यो खेलमा फिक्सिङको सबै सेटिङ मिलाएका थिए। यसबाहेक आयोजक जसविन्दर सिंह पनि यसअघिको खेलमा नेपालमै थिए, जो राजपुतना प्रिमियर लीगको पनि आयोजक हुन्। उनीहरूको उद्देश्य क्रिकेट खेल खेलाउनु र त्यहाँ फिक्सिङ गरी करोडौं कमाउनु थियो। असार 5 गतेदेखि भएको एसियन प्रिमियर लीगमा खेलेकै कारण विभिन्न देशका खेलाडी निलम्बनमा परेका छन्, आयोजक पक्राउमा परेका छन्, किनकि यो खेल थिएन, जुवाघर चलाइएको थियो। प्रसङ्ग बाँकी नै छ। नेपालमा एपिएलका नाममा जुवाघर चलाउनेहरू भारतको राजपुतना प्रिमियर लीगमा पनि आयोजक थिए, तर त्यहाँ खेलाडी र आयोजक पक्राउ परे, अर्थात् म्याच फिक्सिङको खुलासा भयो। 38 लाख रुपैयाँसहित पक्राउ परेका आयोजक र खेलाडीले म्याच फिक्सिङको बयान मात्र दिएनन् भने नेपालमा पनि हामीले फिक्सिङ गरेकै हौँ, आधा सफल भयौँ। मिडियाले नखेदेको भए, अरू मिडियाले नदेखे झैँ गरेर जनता टेलिभिजनले पनि नदेखेको जस्तो गरिदिएको भए अथवा हामीले भनेको मानिदिएको भए सफल हुन्थ्यो हाम्रो जुवाघरको कमाउ धन्दा। र पनि काठमाडौँको प्रतियोगितामा भएकै हो फिक्सिङ। भारतमा खुलासा, हङकङमा खेलाडीलाई प्रतिबन्ध। नेपालमा भने यो खेल खेल्न दिनेहरू ढाकछोप गर्न दौडधुप।
किर्तिपुरमा भएको तथाकथित एसियन प्रिमियर लीगमा फिक्सिङ भएको कुरालाई कतिपयले अझै स्वीकार गर्न रुचाइरहेका छैनन्। राष्ट्रिय खेलकुद परिषद नै हात धोएर आयोजकको बचाउमा सुनपानी खर्चिरहेको छ। आयोजकले भनेको शर्त नमान्दा पनि राष्ट्रिय खेलकुद परिषदले कारबाही गर्नुको सट्टा उनीहरूको बचाउ गर्दै रातारात भगाउन मद्दत गर्यो। यतिसम्म कि नेपाली खेलाडी र फिजियोथेरापिस्टलाई पारिश्रमिक नदिएर होटलमै झगडा हुँदा राष्ट्रिय खेलकुद परिषदका शाखा अधिकृत चुडामणि खरेल आयोजककै पक्षमा बचाउ गरिरहेका थिए। खेलमा सेटिङ मिलाउने सबै जिम्मा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले शाखा अधिकृत चुडामणि खरेल र चन्द्र विष्टलाई दिएका थिए। उनीहरूले नै यो सबै सेटिङ मिलाएका थिए। काठमाडौँमा भएको एसियन प्रिमियर लीगमा फिक्सिङ भएको थियो भनेर बङ्गलादेशी खेलाडी मोहम्मद अल अमिनले यसअघि नै स्वीकार गरेका थिए। जनता टेलिभिजनसँगको कुराकानीमा अमिनले यो खेल फिक्सरहरूले खेलाएको र आफू फसेको बताए र यो खेलमा एम्पायर समेतको मिलेमतो रहेको बताए।
It is not good game because everyone watched the match. So how do you know? It's first day, maybe 20, date of 20. It is first day my game. Then I will go in field. So you know I am captain of Bangladesh Tigers, and I will toss after he told me the system you doing in the field, and I say it is not possible for me.
What did he ask you to do?
Yeah, he said I called to umpire from dressing room. So this system you moving this field.
त्यसो त बङ्गलादेशी खेलाडी अमिनले मात्रै होइन, नेपाली खेलाडीले समेत खेलमा फिक्सिङ भएको स्वीकारेका छन्। नेपाल स्टोर्मका तर्फबाट खेलेका पूर्व राष्ट्रिय खेलाडी परेश लोहनीले म्याचमा फिक्सिङ भएको स्वीकार गरे।
केही समय पहिले लोहनीसँगको कुराकानी हामीले गोप्य क्यामेराबाट कैद गरेका छौँ।
फर्स्ट गेम सेकेन्ड गेम नखेलेसम्म मलाई केही पनि थाहा थिएन।
अनि सिसी हेर्नु सिसी
खेलेपछि थाहा भयो, सिधै त्यो हेर्नुमा टिभीमा हेर्नुमा नि सिधै देखिरहेछ नि के भइरहेछ भनेर।
अब कसले कि
मलाई रनआउट पारिदियो जानी जानी सेकेन्ड गेममा।
र हो हो ल।
म यिनीहरूलाई गाली पनि गरेँ, यिनीहरूलाई थर्काइ धोतीहरूलाई बाहिर आएछ, मैले बिर्सेछु कि लाइभ आइरहेछ भनेर बिर्सेछु कि त्यो टिभीमा देख्यो नि त, नराम्रो देख्यो नि, जे होस् मैले बोलेको।
लोहनी मात्रै होइन, अर्का खेलाडी सिद्धान्त राज शाहीले पनि खेलमा फिक्सिङ भएको स्वीकारेका छन्। उनले आफूलाई पहिले कुनै जानकारी नभएको र पहिलो खेल खेलेपछि म्याच फिक्सिङ भएको थाहा पाएको बताए र बाँकी खेल नखेलौँ भन्दा सिनियर दाईहरूले नमानेको शाहीले बताए। यद्यपि शाहीले कुन कुन सिनियर दाईले मानेनन् भनेर भने खुलाएनन्। सिद्धान्तको सिनियर दाईहरूमा भूपेन्द्र खड्का र परेश लोहनी हुन् जो त्यस खेलमा सहभागी थिए।
मलाई कसले हेर्छ? मलाई कसैले हेर्छ सर? मैले हेरिसकेको छु। अस्ति पनि हामी होटल छोडेर जान लागेको बेला यिनीहरूले हाम्रो हात खुट्टा जोडेर नजाऊ।
खेलमा परेश आइकोनिक खेलाडीका रूपमा सहभागी भए। उनलाई 2 लाख भारतीय रुपैयाँमा अनुबन्ध गरिएको थियो। तर अन्तिम समयसम्म पनि नेपाली खेलाडीलाई पैसा नदिएपछि उनीहरूले आयोजक आरएस डान्डीवाललाई होटल अन्नपूर्णमा घेरा हालेर आफ्नो पैसा दिन दबाब दिए। हङकङका खेलाडी हासिब अमजाद प्रतिबन्धमा परे लगत्तै अब नेपाली खेलाडी के हुने हो भन्दै चिन्तामा छन्। नेपाल क्रिकेट सङ्घका पूर्व सदस्य सञ्जीव पाण्डे आइसिसीको आँखा नेपालमा रहेको भन्दै आइसिसीले पनि नेपाली खेलाडीलाई प्रतिबन्ध लगाउन सक्ने खतरा देख्छन्।
ब्याड इम्प्याक्ट त हामीमाथि पनि परिसक्यो। हङकङमा क्रिकेट एसोसिएसन फङ्सनमा थियो र उनीहरूले डिसिजन गरेर प्लेयर्सलाई वार्न गर्नलाई, उसलाई फ्युचरमा उसले मिस्टेक नगर्ला भनेर त्यो किसिमको उ गरेर उसलाई ब्यान गरेको हो केही समयका लागि। तर नेपालमा यदि क्रिकेटको जुन अर्गनाइजिङ बढी हुन्छ, क्रिकेटको जुन प्यारेन्ट बढी हुन्छ, त्यो फङ्सनमा भएको भए सायद त्यस्ता किसिमका गतिविधि गर्न बाध्य हुन्थ्यो होला नेपाल क्रिकेट। आइसिसीले त्यस्तो किसिमको निर्देशन दिन्थ्यो होला। आज किन दिइएन भन्दाखेरि आइसिसीले आफैले आफ्नो उपस्थिति देखाउन कुनै प्लेयरलाई, कुनै कन्ट्री बेस्ड प्लेयरलाई सिधै एक्सन लिनुभन्दा आफ्नो कन्ट्याक्ट पोइन्ट्स होइन, आफ्नो सिस्टर, आफ्नो अर्गनाइजेसनहरू, सिस्टर अर्गनाइजेसनहरू मार्फत नै सोभरेन कन्ट्रीको सोभरेन अर्गनाइजेसन हुन्छ, त्यो मान्यता अनुरूप नै नेपाललाई अहिलेसम्म केही नभनेको हुनपर्छ जस्तो मलाई लाग्छ।
होइन, भोलि आइसिसीले नै यो खेलाडीहरूलाई ब्यान गर्ने वा नेपालमा चाहिँ 5 वर्ष चाहिँ कुनै गेम खेलाउन नदिने भनेर निर्णय गरिदियो भने के हुन्छ?
त्यसलाई हामीले आश्चर्यजनक वा अन्यथा लिनुहुन्न, त्यो सम्भावना रहन्छ।
काठमाडौँमा भएको एसियन प्रिमियर लिग फिक्सिङ प्रकरणले नयाँ नयाँ समस्या निम्त्याइरहेको छ। हङकङका खेलाडी प्रतिबन्धमा परे लगत्तै बङ्गलादेशका खेलाडी अमिनमाथि पनि छानबिन सुरु भएको छ। भारतीय खेलाडी पक्राउ परे लगत्तै उनीहरूले नेपालमा भएको खेलमा पनि फिक्सिङ भएको बताइसकेका छन्। तर नेपालमा भने छानबिन हुनुको साटो ढाकछोपमा राष्ट्रिय खेलकुदको नेतृत्व नै लागेको पाइएको छ। ढिलो चाँडो यो धन्दाका सहयोगीहरू गोर्खे लौरीमा पर्ने नै छन्।
एपिएलमा बदमासी गरेर कमाउन सफल नभएपछि भारतमा यस्तो धन्दा चल्छ कि भनेर राजपुताना प्रिमियर लिग गर्न खोज्दा आयोजकहरू नै पक्राउ। यही बेला नेपालमा सट्टेबाजको शिकार भएको खेलमा सहभागी भएको आरोपमा हङकङका खेलाडी निलम्बनमा। चारैतिरबाट च्यापिँदै यस्तो खेल खेल्न स्वीकृति दिने राष्ट्रिय खेलकुद परिषद। प्रसङ्ग बाँकी नै छ। राष्ट्रिय खेलकुद परिषदले हो काठमाडौँमा एसियन क्लब प्रिमियर लिग खेलाउने अनुमति दिएको, किर्तिपुर मैदान भाडामा दिएको, कतै भारतीय दूतावासको पनि यसमा दबाब थियो कि परिषद नेतृत्वलाई? होइन भने किन राष्ट्रिय खेलकुद परिषद नेतृत्व कहिले कुरा चपाइरहेको छ, कहिले जिब्रो? आखिर यो खेलमा अग्रज क्रिकेटरहरूले नेपाललाई जोगाएकै हुन्। गल्ती गरे भनेर महसुस गरिएन र बेलैमा पश्चाताप गरिएन भने त्यसले एउटालाई मात्र पोल्दैन, सबैलाई पोल्छ। क्रिकेटको भविष्यमै प्रहार गर्ने काममा राष्ट्रिय खेलकुद परिषद कतै प्रयुक्त भएन यसपटक। कहिले हुन्छ छानबिन र आउला भारत र हङकङमा जस्तै यहाँ पनि बदनियत बोकेका पात्र र चरित्रको खुलासा।
एसियन प्रिमियर लीगमा फिक्सिङ भएको समाचार प्रसारण गर्दा सुरुवाती चरणमै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट हामीसँग आक्रोशित मुद्रामा प्रस्तुत भए। जब हामीले यसबारे समाचार सुरु गर्यौं, उनले आरोप लगाउन त जे पनि मिल्छ नि, प्रमाण चाहियो नि भन्दै गैर जिम्मेवार जवाफ फर्काए। यस विषयमा हामीले पहिले कुराकानी गर्दा सदस्य सचिव विष्टले भारतीय दूतावास र आयोजकलाई यसबारे सोध्छु भनेका थिए। यदि सहमति अनुसार काम नगरे आयोजकलाई कारवाही गर्छु समेत भनेका थिए। म्याच फिक्सिङ हो भन्ने आरोप हामीले जुन छ, हाम्रो यो जुन आरोप लागेका छन् त्यो प्रुभ भयो होइन?
अनि म्याच फिक्सिङ भयो भने म्याच फिक्सिङ हेर्दै निकाय छ होइन,
तपाईँले त उ गर्नुभएको थियो,
प्रुफ भयो भने कारवाही गर्नुपर्छ।
तपाईँ आफ्नो नैतिकता के हुन्छ
मेरो केही पनि त्यसमा के मैले म्याच फिक्सिङको जिम्मा लिन सक्छु?
होइन? तपाईँले त एउटा हुन्छ नि।
कुनै पनि खेलमा कहीँ पनि अब म्याच फिक्सिङ हुन्छ भनेर मैले स्वीकृति नदिनु कि, अथवा म्याच फिक्सिङ हेर्ने मसँग मेसिन छ कि, म्याच फिक्सिङ हेर्ने मसँग पनि चाहिँ अनुसन्धान गरे भयो भने भएको पुष्टि हुन्छ भने कारवाही गर्ने होस् र नहोस् भन्ने कुराको हामीले सजगता अपनाउने हो।
फिक्सिङ प्रकरणमा बङ्गलादेशी खेलाडी मात्र होइन, नेपाली खेलाडीले पनि खुलासा गरिसकेका छन्। तर सदस्य सचिव विष्ट अझै केही नभएको वा थाहा नभएको बताइरहेका छन्। हामीले उनलाई सोध्यौँ, तपाईँले यसबारे स्पष्टीकरण सोध्छु भन्नुभएको थियो, सोध्नुभयो त?
त्यो एसिपिएल होइन अथवा एसियन क्रिकेट प्रिमियर लिगको सम्बन्धमा हामीसँग सरकार भएका विषयमा सबै ठाउँमा मैले पत्रचार गरेको छु, स्वीकृति लिने ठाउँमा लिएको छु, जवाब दिने ठाउँमा दिइसकेको छु र जे प्रक्रिया अगाडि बढाउनु पर्ने बढाइसकेको छु। त्योभन्दा बाहिरको, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुराको हेर्ने निकाय अरू अरू निकाय हुन्छन्, अरू अरू निकायले हेर्ने कुरा हो, अरू निकायले हेर्ने कुरा हामीले हेर्न मिल्दैन। एउटा कुरा जस्तो तपाईँलाई एमबिसीसँग सोध्ने, एमबिसीले मैले सोध्नुभन्दा अगाडि नै एमबिसीले त्यसको आधिकारिकता प्रमाणित गरिसकेको छ, आइसिसीले गरिसकेको छ। आइसिसीको प्रतिनिधि पछि पनि त्यो सम्पन्न भइसकेपछि मेरो भेट भयो, त्यसको विषयमा के हो त आइसिसीको धारणा, त्यो पनि क्लियर भइसकेको छ।
उनले भारतीय दूतावासलाई पनि सोधिसकेको र यस सम्बन्धमा अख्तियार र सर्वोच्च अदालतमा पनि रिट परेकोले धेरै बोल्न नमिल्ने बताए।
हेर्ने निकायमा जे छ नि यो सम्बन्धमा त उजुरी पनि परेको छ नि त, यो सम्बन्धमा उजुरी परेको छ, छानबिन भइरहेको छ होइन, अख्तियारमा पनि परेको छ, यो विषयमा छानबिन पनि भइरहेको छ र हामीले जवाफ पनि दिइराखेका छौँ। अब यो अख्तियारमा उजुरी परेको कुरा अथवा अदालतमा उजुरी परेको कुरा अदालतमै परेको छ। अब मैले यसलाई अहिले अगाडि नै सबै कुरा भन्न मिल्दैन क्या, जहाँ हामीले जवाब दिनुपर्ने किन अफिसियल कुरा हो नि त, यो त संवेदनशील कुरा हो नि त। अख्तियारले छानबिन गरिरहेको कुरा, अदालतले छानबिन गरिरहेको कुरा चाहिँ मैले सार्वजनिक रूपमा अहिले नै यसलाई त्यसलाई प्रभावित हुने गरी बोल्न मिल्दैन क्या। जहाँ दिनुपर्ने हो हामीले प्रक्रिया पुरा दिएको छौँ।
जयपुरमा भएको राजपुताना प्रिमियर लीगको फिक्सिङ प्रकरणमा पक्राउ परेका खेलाडीले काठमाडौँमा भएको खेलमा पनि फिक्सिङ भएको बताइसकेका छन्। छानबिन गर्नुपर्ने आवश्यकता ठान्नु भएन हाम्रो प्रश्न।
अरू जुन म्याच फिक्सिङका कुरा अथवा उनीहरूका अरू आर्थिक गतिविधि अथवा उनीहरू पक्राउ परेका कुरा अथवा अरू उनीहरूका चाहिँ के भने संदिग्ध खालका जुन गतिविधि छन्, यी सबै कुराहरू चाहिँ हेर्ने निकाय राष्ट्रिय खेलकुद परिषद होइन। हामी कहाँ चाहिँ उजुरी आयो अथवा सम्बन्धित निकायले हामीलाई चाहिँ के भने कारवाही गर्न भन्यो अथवा सम्बन्धित निकायले हाम्रो ध्यान आकर्षण गरायो भने बल्ल हामीले त्यसलाई अगाडि बढाउने हो। अब यो कुरो हामी कतैबाट आएको छैन।
नेपालमा विदेशी क्लबले विदेशी खेलाडी ल्याएर खेल खेलाउँदा पुरस्कारमा कर लाग्छ। करिब 68 लाख रुपैयाँ पुरस्कार दिने भनिए पनि पुरस्कार दिइएन। पुरस्कार बापत नेपाललाई आयोजकले कर बुझाउनु पर्ने भए पनि कर समेत बुझाइएन। यसबारे हामीले आन्तरिक राजस्व विभागलाई सोद्धा राष्ट्रिय खेलकुद परिषदले जानकारी नै नदिएको बताएको थियो। तर सदस्य सचिव विष्टले करबारे छानबिन भइरहेको बताए। उनले पहिले आयोजकले कानुन नमाने सबै जिम्मेवार मै लिन्छु भनेका थिए। अनि हामीले सोध्यौँ, कर पनि तपाईँ आफैले तिर्नुहुन्छ?
कर तिर्नुपर्ने कुरा तिरेन भने त्यसको पनि त खोजी भइरहेको छ। कर तिर्नुपर्ने निकायमा चाहिँ हामीले जवाब दिनु पर्छ नि त।
तपाईँले भन्नुभएको थियो यदि उनीहरूले गर्छु भने यदि गरेनन्, प्रक्रिया पुऱ्याएन भने त्यसको जवाफदेही म हुन्छु भन्नुभएको थियो। म व्यक्तिगत रूपमा त्यसको अर्थ उनीहरूले कर तिरेन भने म चाहिँ तिर्दिन्छु भन्ने हो र होइन नि।
जवाब चाहिँ भइरहेको छ त, अहिले पनि भइरहेको छ, म अहिले पनि जवाब दिइरहेको छु। होइन, अब मैले तिर्नुपर्ने ठहर गऱ्यो भने तिर्नुपर्छ, म दोषी देखिएँ भने मैले त्यसको भागीदार पनि हुनुपर्छ होइन। त्यही विषयमा नै अब छानबिन भइरहेको छ।
हङकङका खेलाडी प्रतिबन्धमा परेको कुरा पनि सदस्य सचिव विष्टले विषयान्तर गर्न खोजे, तर नेपाली खेलाडीलाई कुनै समस्या नपर्ने उनको जिकिर छ।
क्रिकेटको पनि यसका नियम कानुन अन्तर्राष्ट्रिय चाहिँ के छ प्रचलन अलिक अध्ययन गर्नु के। मैले आइसिसीको चिफसँगै बुझिसकेको छु, कुनै सरकार छैन उनीहरूलाई। यो एउटा कुनै प्राइभेट कम्पनीले खेलायो, क्लबको नाममा खेले, इच्छा लाग्यो खेले नखेले, हामीले कुनै सरकार छैन, कुनै लेनदेन छैन भनिसकेको छ आइसिसीले
यो हसिब अम्जाद चाहिँ किन प्रतिबन्धमा परेको छ?
होइन। उसले म्याच फिक्सिङ गर्यो, उसले गलत काम कारवाही गर्यो, त्यहाँ सम्बन्धित देशको नियम कानुन मानेन, सम्बन्धित सम्झौता उल्लङ्घन, त्यो त कारवाही पर्छ। तर कुनै खेलाडीले खेल्यो या खेलेन भन्ने कुरा चाहिँ आइसिसीलाई कुनै सरकार छैन, हामीलाई पनि कुनै सरकार छैन।
काठमाडौँमा भएको तथाकथित एसियन प्रिमियर लिगमा झेल र फिक्सिङ भएको कुरा जगजाहेरै छ। तर पनि खेलकुद परिषदका सदस्य सचिव विष्ट नै स्वीकार्न तयार छैनन्। बरु यो छानबिनको जिम्मा मेरो मात्र हो र भन्दै उनी पन्छन खोज्दैछन्। शङ्का र आरोपको भारी बोकेर हिँड्दा खेलकुद यात्रा महँगो पर्न सक्छ है सदस्य सचिवज्यू।
काठमाडौँमा भएको एसियन क्लब प्रिमियर लिगमा खेलेको भन्दै हङकङका खेलाडी हसिब अमजादलाई 1 वर्ष प्रतिबन्ध लगाइएको छ। हङकङको क्रिकेट सङ्घले उनलाई 1 वर्ष प्रतिबन्ध लगाएसँगै भारतमा पनि यही खेल खेलेका खेलाडीहरू पक्राउ परेका छन्। भारतको राजपुताना प्रिमियर लिगमा भएको क्रिकेटमा फिक्सिङ भएको भन्दै केही भारतीय खेलाडीहरूलाई पक्राउ गरिसकेपछि उनीहरूले यो फिक्सिङ प्रकरण भारतमा मात्र होइन नेपालमा पनि थियो भनेर स्वीकार गरेका छन्। भारतीय खेलाडी गुरमित सिंहले यो फिक्सिङ नोएडामा पनि थियो, हैदराबादमा पनि थियो र काठमाडौँमा पनि हामीले फिक्सिङ गराएका थियौँ भनेर स्वीकार गरिसकेका छन्। तर नेपालको खेलकुद हेर्ने सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद भने यो फिक्सिङ प्रकरण हेर्ने जिम्मा हाम्रो होइन, छानबिन गर्ने कुरा हाम्रो होइन भन्दै पन्छिन खोजिरहेको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ मदन ढुङ्गाना, काठमाडौँ।
हामीले त जस्ताको तस्तै देखाउने हो, धारणा त न्यायप्रेमी दर्शकले आफै बनाउने छन्। र कामना गरौँ बदमासीलाई साथ दिनेहरू ढिलो चाँडो समाज र राष्ट्रबाटै दण्डित हुनेछन्। क्यामेरामा गणेश अधिकारी, प्रदीप मानसिंह सहित सहकर्मी मदन ढुङ्गानालाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।